यदि मलाई कसैले मेरो विश्वासको बारेमा सोध्यो भने मेरो जवाब यस प्रकार हुनेछ। म विश्वास गर्दछु एक परमेश्वर जसले स्वर्ग र पृथ्वी अनि दृश्य र अदृश्य सबै थोक सृष्टि गर्नुभयो। यो मेरो जवाफ हो। मेरो विश्वासको पहिलो जवाब, म विश्वास गर्छु एक परमेश्वर सर्वशक्तिमान पितामाथि जसले स्वर्गलाई सिर्जनाभयो, पृथ्वीलाई सिर्जनाभयो र यहाँ भएका यावत थोकलाई सिर्जना गर्नुभयो। र म भन्छु, म विश्वास गर्दछु एक प्रभु येशू ख्रीष्ट जो मानव जातिको लागि स्वर्गलाई छोडेर यस पृथ्वीमा मानव अवतार लिएर यो संसारमा आउनुभयो। मेरो पाप, मेरो अधर्म र मेरो असफलताहरू सबै उहाँले क्रुसमा रद्द गरिदिनु भयो र जसको कारणले गर्दाखेरि उहाँको माध्यमबाट भएर म परमेश्वर पिता कहाँ अथवा स्वर्गमा जान पाउनेछु। मेरो जवाब यस प्रकारबाट हुनेछ। प्रभु येशू ख्रीष्टको बारेमा सारा संसारले जानेको छ। ख्रीष्ट येशू मेरो विश्वासको केन्द्रबिन्दु हुनुहुन्छ। म उहाँलाई विश्वास गर्छु। उहाँ स्वर्गबाट धरतीमा मानवीय रूप लिएर कन्या मरियमबाट देहधारी हुनुभएर जन्मिनुभयो संसारमा। उहाँ यो संसारमा जन्मनुको उद्देश्य चाहिँ यो थियो र उहाँ चाहिँ परमेश्वरका परमेश्वर, ज्योतिका ज्योति, साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर। मेरो जवाफ यो हुनेछ, म विश्वास गर्दछु एक प्रभु येशू ख्रीष्ट। अनि मेरो जवाफ यो हुनेछ, म विश्वास गर्दछु पवित्र आत्मा परमेश्वरमाथि जो पिताबाट आउनुहुन्छ र पिता अनि पुत्रसँगै उहाँले आराधना र महिमा पाउनुहुन्छ। पवित्र आत्मा जसले हामीलाई यो संसारमा आत्मिक रूपमा जिउनको लागि ढाडस दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ अनि शक्तिशाली पार्नुहुन्छ र उहाँको उपस्थिति परमेश्वरको आराधना गर्नको लागि योग्य बन्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। म भन्छु पवित्र आत्मा परमेश्वरमाथि मेरो विश्वास हो। अनि चौथो कुरा म भन्छु, म विश्वास गर्दछु एक मण्डली, पवित्र मण्डली, विश्वव्यापी मण्डली र प्रेरितीय मण्डलीमाथि म विश्वास गर्दछु। मेरो विश्वास हो एउटै मण्डली जो विश्वव्यापी रूपमा प्रभु येशू ख्रीष्टले यो संसारमा स्थापना गर्नुभयो। म विश्वास गर्दछु एक पवित्र मण्डली। बाइबलले भन्छ पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। म विश्वास गर्दछु विश्वव्यापी मण्डली, जुन मण्डलीलाई प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभयो। म विश्वास गर्दछु प्रेरितीय मण्डली, जुन प्रेरितहरूले हामीलाई सिकाए, जुन प्रेरितहरूले परमेश्वरको उपस्थितिमा जाने कुराको बारेमा बताए, त्यो मण्डलीलाई म विश्वास गर्छु। अनि म फेरि भन्छु, कसैले मलाई सोध्यो भने मेरो विश्वासको बारेमा, म विश्वास गर्दछु पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि एक मण्डली, पवित्र मण्डली, विश्वव्यापी र प्रेरितीय मण्डलीमा यी चारवटा कुराहरू मेरो जवाफ हुनेछन्। तपाईँ र मलाई धेरै मानिसहरूले तपाईँ र मेरो विश्वासको बारेमा सोध्नेछन् र तपाईँ र मेरो जवाफ के हुनेछ भन्ने बारेमा चाहिँ यसले पनि तपाईँलाई थोरै सहायता पुग्नेछ। मेरो प्रिय, हामी मण्डली जान्छौँ, आराधना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ। जब तपाईँ मण्डली जानुहुनेछ अनि मानिसहरूले सोध्नेछन् तिम्रो विश्वास के हो, अनि तपाईँसँग यो सरल अनि सठिक जवाब हुन सक्छ। मैले अहिले बताउँदै गरेको कुरा हामीले विश्वास गरेको नाइसिया विश्वासको सारबाट मैले तपाईँलाई बताउँदैछु। अनि यो हाम्रो विश्वासको सार हो। अनि यो विश्वासको सारले यसको चौतर्फी रूपमा तपाईँले अध्ययन गर्नुभयो भने यसले एउटै कुरा देखाउँदछ, परमेश्वर, परमेश्वर अनि परमेश्वर। म विश्वास गर्दछु एक परमेश्वर, म विश्वास गर्दछु एक प्रभु येशू ख्रीष्ट, म विश्वास गर्दछु पवित्र आत्मा, अनि म विश्वास गर्दछु एक विश्वव्यापी प्रेरितीय र पवित्र मण्डलीमाथि। के तपाईँसँग यो जवाब छ? यदि छैन भने तपाईँले यो जवाफको खोजी गर्नुहोस्। यो वचनबाट परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्तमा आशिष दिनुभएको होस्। आमेन।